मर्निङ साथीहरू, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। आज म 2-4 दिनको अन्तरालपछि चाहिँ फेरि भिडियो बनाउँदैछु। के छ कसो छ साथीहरू तपाईँहरूको खबर? मेरो चाहिँ ठिक छ। आज थोरै जाडो जाडो छ, थोरै होइन जाडो बढेको छ आज चाहिँ। हिजो त दिनभरि घाम लागेको थियो, आज चाहिँ जाडो बढिरहेको छ। अनि म खाना बनाउँदैछु। बिहान 4:30 बजीतिर उठेको अनि एकछिन होइन छोरालाई पढाएँ, अनि त्यसपछि 7:30तिरबाट चाहिँ किचनमा पसेर खाना बनाउँदैछु। अनि मेरो कान्छी बुहारी चाहिँ बागडोग्रा गइरहेछ हिजो, अनि आज नानीहरू अहिले ल्याउँछ यहाँनिर। ल्याएपछि चाहिँ मैले नै रेडी गरेर स्कुल पठाउनु पर्ने हुन्छ। सो साथीहरू, अब चाहिँ म खाना बनाउँदैछु। आजको भिडियो के कस्तो रहनेछ प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है त। आजको दिन के कस्तो रहनेछ? दिन त एकदम जाडो छ, जाडो छ। जल्दी जल्दी खाना बनाएर छोरालाई खुवाएर, भदा भदैनीलाई नि खुवाएर अनि लुगा लाएर स्कुल रेडी गरेर पठाउनु पर्ने हुन्छ। दुई तिनजना दुईतिर स्कुल, मेरो छोरा अलग अनि भदै भदैनी अलग। हेर्दै गर्नुहोस् है त। बाई बाई निनी भन्ने।
Bye bye mummy.
सबैजना हिँडे।
मेरो ब्याग त
मलाई हाँस उठ्यो होला हौ। म चाहिँ सबैलाई स्कुल बसमा चढाएर छोरा चाहिँ साइकलमा बसिरहेछ, अनि म चाहिँ अब खानासाना खान्छु। अनि बाहिर चाहिँ जाडो जाडो छ नि त, म अब खाना खान्छु साथीहरू। अनि छोरा साइकलमा जान्छ, अनि भदा भदैनी बसमा चढाइसकेँ। अब म खानासाना खान्छु। अनि अलिअलि लुगाहरू छ धुनु छ, जाडो छ, पानी छुन मन लाग्दैन, खानै पर्यो गर्नै पर्यो काम, त्यही छ हालत। छोरा त फर्क्यो त, के भएर छुट्टी अरे आज? के को हो?
I don't know.
के भएर यहाँ त आज मेरो छोरा चाहिँ ऊ छुट्टी अरे फर्केर आयो, के को भनिदेऊ न।
थाहा छैन।
म अब टिचरलाई कल गर्छु। स्कुल लागेन? कहाँसम्म गयौ तिमी?
म स्कुलसँग।
अनि सबैले के भन्नुभयो सर म्यामहरूले? सबै साथीहरू पनि फर्किँदै थियो?
Yes.
बस पनि गएको थिएन?
Yes.
ल ल, आज त छोराको छुट्टी रहेछ, स्कुल गयो भने पनि ऊ पुगेर पनि आइसक्यो। के को छुट्टी हो म फोन गरेर बुझ्नेछु। अनि सबै अब बसहरू पनि आएन, बसहरू पनि गएन, अनि आएको विद्यार्थीहरू पनि अब कोही पैदल कोही साइकल त्यस्तै के केबाट आउनेहरू, मम्मी बाबाले ल्याइदिने विद्यार्थीहरू पनि सबै फर्किँदैछ अरे। अनि सायद मलाई चाहिँ लाग्दैछ नगरपालिकाले होला भनेर चाहिँ लाग्दैछ होइन। साथीहरू, आमा छोरा चाहिँ खाना पनि खाइसक्यौँ। अनि छोरा चाहिँ भइसक्यो, दिनभरि घरमै जाडो छ, रुमहरू डामडुम लाग्यो बस्यो है, अनि जाडो हुन्छ बाहिर यसो निस्क्यो भने। छोरा गयो, बाई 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 गयो। ऊ चाहिँ उसको चाहिँ ट्युसन छ, खाजा खाएपछि ट्युसन हिँड्यो। मेरो टक्लु छोरा, मेरो टक्लु छोरा जो छु, यस्तो जाडो छ बाहिर, बिचौ
छैन जाडो।
गेट लगाइराख्नु है। ऊ त ढोका चाहिँ किन ओपन गरेको?
जाडो छैन।
ढोका लाउ, ढोका लाउ त, टोइलेटको ढोका लाउ न छोरा, ढोका नरे ढोका। बाई बाई ले जाउँ। ऊ निस्क्यो अब ट्युसन निस्क्यो। म पनि बुवा बिरामी हुनुहुन्छ अरे तल घरमा, एकछिनमा जाउँ कि लाग्दैछ, एकछिनमा जान्छु यहाँ सुटसाट गरेर। अनि अब यस्तै हो साथीहरू, दिनभरि घरमा जाडो छ। यहाँ हेर्नु होला, अब त यिनीहरूको पनि वैँस गयो, उमेर गयो। वैँस उमेर भनेको यस्तो होला। कस्तो झरझर राम्रो थियो, यस्तो गयो। है फुलिरहे त कति राम्रो हुन्थ्यो होला है। यो त झन् यसको त झन् पुरा सुकेको छ यो त। यिनीहरू मात्रै अलि राम्रो छ। तिम्रो आँखा हेर्नु साथीहरू, मेरो फुल बुढो भयो।
उताबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। ल छोरा गयो, खाजा आएको थालबुकहरू अलिक धुन्छु, त्यस पछाडि जान्छु। बिरामी हुनुहुन्छ अरे, एकछिन कुरिरहेको छु, छोरा आउँछ भन्दै हुनुहुन्थ्यो, जानु पऱ्यो। अनि यसको यो बगमबेली कि सबङबेली, बगमबेली के भन्दो रहेछ नि त, चमेली, यो पनि फुलेर बुढो भएर सबै झऱ्यो, यसलाई कटिङ गर्नुपर्छ हो। यिनीहरू चाहिँ छ, यो उतापट्टि गएको छ। ए नि यस्तो भइरहेछ। यहाँ यति साग छ, आमा छोरालाई टन्नै पुगिहाल्छ यति सागले। अगाडि साग। यहाँ चाहिँ मैले लसुन पानीमा लगाएको थिएँ, पानी कम भएर हो कि घाम भएर हो, यस्तो टुप्पा टुप्पा सुक्यो। ए चाहिँ मैले यसो हेर्नुको लागि, राम्रोको लागि मात्रै लगाएको। यसो चाहिँ कटिङ गरेर पत्ता खायो भने फेरि आउँछ होला, काटेको छैन। ल ल हेर्नु, चियर पनि छ त, छुल्लै बनाउँछ है केटाकेटीहरूले, छोराछोरी होइन छोरा भद भदैनीहरू। अनि म चाहिँ टिभी हेर्दै बसेँ यताउता, के काम पनि के छ र, खाजासाजा खाएर जुठो भाँडा सबै गरिसकेँ। अब चाहिँ म आमाहरूको घर जानु लागेको। भाउजू बुहारी हुनुहुन्छ, नानीहरू, आमा चाहिँ गाउँ जानुभएको छ, बुवा चाहिँ अलिकति बिरामी ज्वरो ज्वरो आएको छ भन्नुहुन्थ्यो, एकछिन गइराख्नु पऱ्यो भनेर जानु लागेको साथीहरू होइन। म चाहिँ पेट पनि यहाँ तल दुख्दैछ, के भयो पेट पनि आज दुख्दैछ, के समस्या हो। पहिला पनि दुखेर चेकअप गराउनु गएको, फेरि एकचोटि भिडियो एक्सरे गरेर 3 महिना पछाडि आउनु भनेको थियो, अन्त म गएको पनि छैन नि त। अनि फेरि भिडियो एक्सरे गरेर देखाउनु पर्ने। म चाहिँ हिँड्दै साथीहरू माइती घरतिर, नजिकको माइती, दिनको रात जाने कसैले पनि छैन, हेर्नुहोस् है। कसो गर्दै हो घरबेटी आमाहरू, नमस्कार छ मेरो भाउजू बुहारीहरूलाई। जाडो कम त छैन हो।
क्या हाँसिदिनु भयो त, एक्सपेक्ट नै गर्नुभएको थिएन क्या खुट्टा ढोक्छ भनेर। आउनु भित्र।
जाडो भएर अन्त नि मैले त्यसो भनेको त। के छ कान्छीको ठिक भयो?
देखेन, कार्टुनहरू मात्रै देख्यो भित्रतिर।
हो र? के छ हजुर? कालो पनि कालो देखिँदैछ नि।
अँ हो नि।
रिपोर्ट कस्तो आयो? के रिपोर्ट के देखाउनु गएको होइन?
सुगर त छैन भन्नु नि।
औषधिहरू थपिँदै के गर्यो?
भान्जीले मलाई बिजोगै बनाउनु भयो अस्ति।
फेरि गएको कान्छीसँग कि एक्लै?
ए होइन।
अनि के भयो त? मुख सिधा भयो कि भएन हेर्नु त यता। हाम्रो कान्छी बुहारीको त मुख बङ्गेर इन्डियासम्म पुगेको थियो, अहिले ठिक भएछ। ऊ त्यो
मुख बगेको थियो के सुनेको होइन?
तिम्रो म त्यो सर्ट भिडियो लगाइदिन्छु त्यहाँनिर। गाइस हो कस्तो भएको थियो म लगाइदिन्छु है। म चाहिँ छोरासँग घर आइपुगिसकेँ। छोरा पनि ट्युसनबाट घर आइपुगिसक्यो।
आया।
ट्युसनबाट घर आइपुगिसक्यो छोरा पनि। अनि एकछिन तल गएको थिएँ, बुवा अनि साह्रै बिरामी ठिकै हुनुहुँदो रहेछ। अनि साथीहरू आजको दिन यसरी नै बित्यो मामु छोराको भन्दै। प्लिज हाम्रो भिडियो मन पर्यो भने के गर्नुहोस्?
Like, subscribe, comment, share गरिदिनु होला।
comment गरिदिनु होला। अर्को भिडियोमा भेटौँला।
अर्को भिडियोमा हेरौँला।
Bye bye. Bye bye साथीहरू।
Bye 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 bye.